यत्रो 14 महिनासम्म हामी बोल्यौँ, लडाइँ लड्यौँ, खै के पाए? हग्नेको दुलो पायो, के पायो? के पायो त? पाएन नि त। त्यही भएर नेपाली नेपाली किन फाइट खेल्छौ जुझ्छौ कि? हामी पाकिस्तान इन्डियाको फाइट खेलेको हो कि चाइनासँग लापा खेलेको हो कि कोसँग लापा खेलेको हो? यो कुरा बुझ्नै सकेको छुइनँ मैले। आज दिनभरि लाइफमा यही कुरा यही कुरा। ए एउटाले एउटा मुख छाड्छन्, ए बेसिया यो त्यो के बोलेको त्यो। ए हिजोकोसम्म त आफ्नै चेलीबेटी भनेर मानेको हो मान्छेले एउटा नेपाली मान्छेलाई, तर अहिले त्यही नेपालीले नेपालीलाई मुख छाड्छ भने त्यसलाई के भन्नु? फोटो उठाउने को त्यो के अरे त्यो अस्मिता के अरे त्यो अमिता त्यो दिदीको के बोलेको थियो? बोल्नु नपाई आएर आफ्नो मनको कुरा। ए हामीले पनि त गरेको थियो नि त हौ के कुराहरू, तर हामीलाई चित्त बुझेन नि त त्यो कुरा। हामी एउटा नेपाली गएर त्यहाँ यो मुजेले फेरि फोन गरेको गरे मर्नै आँट्यो यसलाई। बोल्छु भन्छ बोल्नै दिँदैन। फेरि ए पब्जी खेल्नु बोलाएको बोला गर्छ। पह म एकछिनमा।
ल एकछिन एकछिन, यहाँ सोल्टा भन्ने मान्छेले यहाँ गेस्ट रिक्वेस्ट गरेको थियो। लु लु बोल त भतिज, के कुरामा चित्त नबुझेको तिमीलाई? लु बोल ल ल ल, रटट लाएर ल, त्यो मुखमा केरा खाँदेर नबस त, लु बोल ल। के भयो तिमीलाई खासमा, के चित्त बुझेन?
बोल बोल।
नौलाई बोल्न दिनु। ल बोल ल। त्यो आफ्नै केरा चाहिँ निकालेर आफ्नै मुखतिर हालेर चाहिँ नबसौँ न हौ, बोलौँ न ल छिटो लु। ल बोलौँ बोलौँ।
ओए कान्छा, कान्छा बोल्न नभए त फेरि कोमामा पुग्छस्।
कान्छाले के खान्छ, के खाँदैछ कान्छाले? बोल्नु ल, होइन बोल्नुपर्छ कि।
मलाई पब्जी आइडी दिनु है, म पनि खेल्छु तपाईँसँग।
यही पब्जी खेल्नु बोला बोला गरेको छ कि। म यही भन्छु कि यो दुनियाँभरि आफ्नो नेपाली दाजुभाइ जुधेर झगडा गरेर चेलीबेटीलाई मुख छाडेर त्यहाँ दिनभरि बिहानदेखि हेर्छु म, जसको लाइफमा पनि हेर्छु। ए आफू आफू जुधेर के गर्छु?
लासो सुभाष सर,
त्यो लाइफमा जानु त हामीलाई बालै दिएको छैन नेपालीलाई, हामी नेपालीलाई बालै दिएको छैन।
सुभाष सम्धि।
हामी पनि त गएर लाइफ हेर्छौँ नि बाबा, तर हामीलाई बालै दिँदैन। हामी किन किन मरिहत्ते गर्छौ तिमीहरू? किन मर्यो? माया छ छैन भने छ। 14 महिनासम्म हामीले पनि गरेको, बाजिन कि जुधिनौँ कि आर्मी भइन कि पुलिस भएन कि माओवादी भएन कि के के भएन। फेक आइडी चलाउन जानेको यहीँबाट चलाएको हामीले, तर पनि किन कुरा बुझ्दैनौ? लु तिमीहरूले मैले केही बोलेँ भने तिमीहरूले फोटो राखेर ठोक्छौ होइन? त्यो मलाई केही पनि छैन, हेर मलाई केही छैन फोटो राखेर ठोक, तर पनि किन कुरा बुझ्दैनौ? तिमी हामी नै आफै लडेर आएको हो नि त यहाँसम्म, तर हामी कसरी जाने हो यो कुरालाई भनेर गर्नुपर्छ कि यस्तो झगडा गरेर मुख छाडेर तिमीहरूलाई ठुलो महान व्यक्ति भनिन्छ? किन हामी नबोल्दाखेरि गल्ती, बोल्दा पनि गल्ती, के चाहिँ गर्नुपर्ने भगवान् तिमीहरूलाई? म त यो बिहानदेखि सुन्दा सुन्दा दिक्क लागिसक्यो, जहिले लाइभ खोल्यो यही कचकच। ए केरा पाउँछ कि बोक्रा पाउँछ हौ? केही पाउँदैन। आफ्नो देशमा बाढीले यस्तो गरिरहेछ, मान्छे पहिरोले यस्तो भएछ हालत, कतिखेर के हुन्छ आफ्नो घर परिवार त्यो सम्झ न। मान्छे भोलिदेखि फेरि पानी पर्दैछ, त्यो सोचेको छैन। अरूको पक्षमा किन फेरि फोन गरेर मर्नै आँट्यो फेरि यसलाई काल पड्केर बोल्नु मन लाग्दैन, फेरि बोल्नै पाइँदैन क्या। त्यो हुन्छ कि आफ्नो नेपालको बारे सोच, छोडिदेऊ, जेसुकैले गर्नु त्यो हामीले गरेको हो नि त, नगरेको हो र यत्रो बेरसम्म कि नगरे बस्यौँ त हामीले भन त? सबैको उति नै छ यहाँ, सबैले गरेको हो। तर हामी एउटा नेपाली भएर जहिले तहिले बाजेर जुधेर मुख छाडेर तथामनी भरेर के पाइन्छ? केही पाइँदैन नि। नेपालमा यस्तो भइराखेको छ, त्यो बारेमा सोच न, हामी के गर्ने हो? हेर त मान्छेको कति कति छ। ए किन यस्तो? म त कुरा नबुझेको भगवान्, म त एउटाले एउटालाई ठोकेको छ, एउटाले एउटा, तैँले गर्दा यस्तो भयो, तैँले यसो गर यसो गर। आफू कस्तो छु र म कस्तो हो, म कसरी बोल्दैछु भनेर आफूले सोच न यो कुरो। तर आफूले आफूलाई सोध्दैन भने के गर्नु? त्यो हो के, त्यो जसले जे गर्यो फिडमा टेन त्यसो नलेख न भाइ, तिमी नलेख, तिमी को हो म चिन्छु कि, त्यसो नलेख। कसैले कमेन्टमा ब्याड कमेन्ट लेख नलेख, त्यो नलेख कसैले पनि त्यो कुरा।
यो अर्काको नामको आइडीबाट, अर्काको नामको आइडीबाट यहाँ यसरी कमेन्ट चाहिँ स्पम नगरौँ न।
हेर भाइ, तिमीहरूलाई भाइ भनेर सबैलाई सम्मान गर्न जानेको छु मैले, र सम्मान नगर्नु ठाउँमा मैले कसरी सम्मान गरेर हटाउनु पर्छ नगर्नुपर्छ मलाई थाहा छ।
कस्तो दिमाग नभएको मान्छे यार।
त्यो बाजेर जुधेर मुख छाडेर त्यो काम छैन। हेर, मुख छाडेर यो केही पनि थाहा छैन। त्यो हामीले बर्थडे पनि मनाइन, त्यो मलाई नभन भाइ। त्यसको बर्थडे मैले मनाएको पनि होइन, मलाई मतलब पनि छैन। हामीले चाहिँदै काम गरेको हो, नचाहिँदो काम गरेको होइन। उपन्द्र हामी पैसा हाम्रो धेर पनि छैन, हामीले खर्च पनि गरेको छुइनँ, गर्ने ठाउँमा गरेको छु। तर यो झगडा गरेर झुगडी गरेर दिनरात यो नेपाली हामी आफै आफै जुधेर आफै, यार हामी नेपाली हो नि, काम लाग्छ नि त। हामी नेपाली सधैँभरि पैसाले पुग्दैन भाइ। ए दाजुबहिनी, कसैले पनि पुग्दैन पैसाले। भोलि दिन के हुन्छ, आफ्नो घर जग्गा जमिन सिद्ध्याएर पनि पुग्दैन, हामीले माग्नै पर्छ। भरे त गएर यो दाजुभाइ नै चाहिने हो नि त। किन बुझ्दैन हो कुरा? किन तिमीहरूको दिमागमा गु पस्दैन यो कुरो? ए बाजेको छ, जुतेको छ, मुख छाडेको छ, एउटालाई ल्याएर ठोकेको छ, तैँले किन ए मान व्यक्ति भन्छ तिमीहरूलाई, के गरेको यो? बोल्दिनँ बोल्दिनँ, म केही पनि बोल्दिनँ भन्छु, झन् तिमीहरू यो गर्ने यो के बोलेको तिमीहरूलाई? हेर भाइ, हामीलाई पनि चित्त दुख्छ, हामी पनि मान्छे हो, सबैले हामीले मानेर आएको मान्छे हो। तर हिजो मान्छे यही मिलेर आयो, यही मान्छे आज झगडा गर्छ भने त्यो कसलाई फाइदा हुन्छ? त्यो पल्लो गाउँको मान्छेले त त्यसलाई त फाइदा हुँदैन। हामी एउटा फ्यामिली भएर बसेको मान्छे, तर यस्तो झगडा गरेर ठोक्का ठोक, तेरी आमा यस्तो, तेरो बाउ यस्तो, तँले माछा मार्नु गएको, तँलाई टाउको मलाई पुच्छर, बराबरी भयो, ढुङ्गामा सुकाउँदा चिल्ले खायो, आ गरेको छ, सिद्धियो।
यहाँजी यो मान्छेले म्युट हान त एकचोटि।
एउटा कथा नै भइसक्यो। पहिला पहिला भन्थ्यो नि, तेरो दाजु मेरो दाजु माछा मार्नु गयो, तँलाई टाउको मलाई पुच्छर बराबरी भयो, ढुङ्गामा सुकाउँदा चिल्ले खायो आ भन्छ। यही कुरा भएको थाहा छ। बुझ्नु त एउटा कुरो हो कि नि चिना दाजु। हामीले यो ठाउँमा आएर चिना दाजु चिन्यौँ, याङजी, डिसेम्बर, राई सोल्टी सबै चिन्यौँ होइन। अब एउटा डिसेम्बरसम्म चाहिँ डिसेम्बर मलाई के के भन्छ कमेन्टमा, डिसेम्बर पनि बुढा भन्छ, अर्को पनि बुढा, के बोलेछ यस्तो बोलेर हुन्छ? त्यो जिस्किने ठाउँमा एउटा जिस्किन्छ, एउटा बोल्ने एउटा तमिस हुन्छ क्या मान्छेलाई। यो हामी कसैको लागि के गर्नु आएको होइन, हामी एउटा नेपाली हौँ। तर दिनरात बाजेछ मान्छेको, नेपालमै रुवाबासी भएछ, कति खानु पाएको छैन, बाढीले कस्तो भयो, त्यो बारेमा चाहिँ कसैले बोलेको सुन्दिनँ। जतिखेर पनि ए फल्नाको यस्तो देख, त्यहाँ गएर हामी नेपालीलाई भालै दिँदैन, के मरिहत्ते गर्छौ? हामीलाई बालै दिएको छैन त्यहाँ। हामीले घोडै कुदायो भने, बाघै कुदायो भने हामीलाई पुछेको छैन त के हामी नेपाली अनाडी बनेको हौ? यही बुझ्न म चाहन्छु कि किन हो मलाई नराम्रो भन्छु, कसले भन्यो कसले भनेन भने त थाहा छ के। यिनीहरूले मलाई दिदी मानेको गु सरासरी भयो होइन। मैले यिनीहरूलाई धेरै भाइ मानेको थिएँ होइन, तर पनि आज आएर यो ठाउँमा आएपछि यही मान्छेले यस्तो भन्छ भन्ने थाहा पाएँ मैले होइन। अब चाहिँ भगवान कसम मलाई, म कसैलाई पनि म कुनै पार्टीमा र अरू जोड्यो भने पनि अब कसैको फेरि टिकटकमा होला नि त होइन, चिना दाजु कसैले के मिलाइदिन्छ नि, म चाहिँ अब भयो नमस्ते, म सकिदिनँ। अब चाहिँ म कान पक्रेछु भगवान होला कसम, मैले त खाएकै छु होइन। म चाहिँ अब यस्तो चाहिँ भयो, भोलि अघि पहिला चाहिँ दिदीबहिनी भनेर बोल्यो, अहिले आएर त यस्तो त फल्ना त ढेस्ना। मान्छेलाई जज गर्नु कति सजिलो छ है। आफूले आफूले आफ्नो परिवार हेरेर जज चाहिँ कसले गरिदिने? छिमेकीले? छिमेकीले गरिदिन्छ आफ्नो बारेमा जज गर्नु? आफूले आफूलाई प्रश्न गर्नु एकचोटि, मैले यो शब्द बोल्दा के हुन्छ, हामी एउटा नेपाली हौँ भनेर एउटा हुँदैन। अहिले यस्तो यस्तो भइरहेछ, मान्छे रुवाबासी बस्छ, कस छैन, जहिले तहिले फल्ना ढेक्सना नेक्सना मा कति कराउँछ कराउ, मुख छाडा छाडा गर।
ए छोडिदिउँ है, त्यो भालुको कुरा नगर माया माया दिदी। छ्या, मलाई त त्यो राँडीको कुरै गर्न मन छैन, भयो छोडिदिउँ, छ्या भयो।
बालै दिएको छैन, त्यहाँ गएर जिउ जिउ त्यसको कर्णमा गएर नमस्ते गर्नु पर्ने जाँठको।
त्यसले के भन्छ थाहा छ? अझ त्यसले के भन्छ भने होइन, मलाई जसले माया गर्छ, जसले मलाई सम्मान गर्छ, म त्योभन्दा दोब्बर सम्मान गर्छु। जसले मलाई हेट गर्छ, म त्यसलाई हेट हुन्छु। पहिला त म त जल जल भन्थेँ, अहिले म जलाउँछु रे के। अझ अहिले यिनीहरूले मलाई यस्तो भनेको छ, भोलिको दिनमा मेरो बिहे भए पनि तिमीहरू आफै माफी माग्न आउँछ अरे। अनि माफी माग्ने बेला उसले के भन्छ अरे भने चल हट चल हट भन्छ अरे। त जस्तो पाकिस्तानी भालुसँग नि हामीले जिन्दगीमा कुनै नेपाली मान्छे नभए जस्तो राँडीसँग हामीले माफी माग्नु परे होइन। लात्ताले छेउ भए त यसको त त्यो बोल्ने बेला के भेट्यो भने त यसको नाक र मुख एकै ठाउँ हुने गरी दिन मन लाग्छ हो।
मुख छाड्दैन कसैलाई पनि राम्रो।
कस्तो हुन्छ साला।
म चाहिँ मुख छाड्दैन, सबै भाषाले बोल्छु कि याङजी। अब यो साधु हटाएको दिन, यो साधु यो अहिले मैले लेखिहालेँ, यो साधु हटाएको दिन र म कसरी बोल्दो रहेछ भनेर म आफै लाइभ खोल्छु। म साँच्चै ल म लाइभ फोटो राखेको फोटो म कुरा सुनिराखेको छु, कतिको कुरा सुन्दैछु म होइन, मैले जानेको।
याङ्गी सोल्टिन, तपाईँ ब्ल्याक बेल्ट हो कि ग्रिन बेल्ट हो?
तिमीहरूको मात्रै मुख रहेछ होइन, मुख छाड्ने होइन,
त्यो मुलालाई के ब्ल्याक चाहियो र ग्रिन चाहियो र त्यो मुला त्यो दुनियाँ त्यो खोक्रो, त्यो भित्र सबै त्यो खोक्रो भइसक्यो मान्छेलाई पनि दिनलाई के को ब्ल्याक नभए ग्रिन
तिमीहरूलाई मुख छाडेर सुनाउनु पर्ने होला। अब
होइन होइन,
चाहिन्छ।
होइन राई सर, त्यो होइन,
राउन्ड किक हानेर राउन्ड किक हानेर नाकको डाँडी भाँच्नलाई त यसो त्यो पनि ट्रेनिङ हुनु पर्यो नि त।
होइन होइन, त्यो होइन कि हामी मान्छे नेपाली, हामीले रङ र कलरै छुट्याउन सकेनौँ भने त्यो कुनै डन सन भएर काम छैन कि।
त मुला ए छोड्दिन हो, हामीले जति पाठ पढाए पनि यो मुला नेपाली यो भेडाहरू त्यहीँ जान्छ त पुरा क्विन रे एकदम राम्रो रे भन्दै हिँड्छ त, छोडिदिउँ न के, तिनीहरूलाई छोडिदिउँ के, बनेर हिँडोस् न त। अनि
त्यो लाइफ हेरेर आफूलाई रुनु मन लाग्छ हौ याङजी।
आजभन्दा पहिलो
हाम्रो नेपाली हामी हो, एउटा माया गर्छौँ, त्यहाँ गएर हामीले दुनियाँभरि फुलहरू फाल्दैछ, के के फाल्दैछ, त्यसको नामै छैन। अनि हाम्रो नेपाली किन यस्तो भएको होला, किन यस्तो भएर पनि हेपेको होला मान्छेले भन्छ क्या।
गीता सिस नमस्कार है।
Welcome छ दिदी।
गीता सिस्टरको नि भिडियो हालेको छ अरे, जोसुकैले हाल
गीता दिदी पिर नगर्नु है। गीता दिदी म्युट बस्नु भयो, खोल्नु त, मैले यहाँ फलो ब्याक दिनु लाग्यो, म्युटमा पो राखिभ्याइछु। म्युट खोल्नु त।
भिडियो उठाएको छ अरे, उठा तिमीहरूको कामै यो, उठाउनु दिनु गिता दिदी, केही नभन्नु, अब चुप लागि बस्नु, छोडिदिनु, उठाउनु दिनु।
त्यो भिडियो उठाएको छ, त्यही भएर मैले औषधि गरेको छु।
हामी नराम्रो
हजुर केही नबोल्नु, मैले हालिरहेको छु भिडियोहरू।
हवस्।
बिचरा दिदीको नेट स्लो रहेछ
जति
हामी कति दिनसम्म रुयौँ,
क्या हो।
होइन,
कति हाँस्यौँ, रात दिनसम्म सुत्यौँ, अहिले यही गर्नको लागि रहेछ होइन।
फेरि यहाँ त फेक आइडी पनि हुनसक्छ है। एकताले बोल्नु त हो को हो? गीता दिदी नै होइन र?
हजुर हजुर, म गीता दिदी नै हो।
हो
ए फेरि यहाँ त तपाईँको फेक आइडी टन्नै बनाएको के।
छैन छैन, फेरि छैन।
हो, फोर युको एउटा जवाब दिनु याङ्गी सोल्टिनी, मैले त्यो भने त कडा हुन्छ।
अहिले फरु तिमीलाई पनि अहिले म डर जवाफ दिन्छु नि फेरि अहिले। पख यो मेरो नाम मात्रै फेर्न पाऊँ कि, अनि मैले जानेको छु तिमीहरूलाई। पख म नाम मात्रै फेर्न पाऊँ त अब चाहिँ म असली रूप लिएर आउँछु। अब पख तिमीहरूलाई मलाई एक दुईजना थाहा छ होइन, मेरो पहिलाको आइडी बोकेको
के को सरम लाग्नु नि? ए मैले त तलदेखि माथिसम्म झ्याप्प छेक्ने म्याक्सी लगाएको छु, के को लाज? हग्नेलाई पो लाज त, देख्नेलाई के को लाज? देख्नेले त त्यो हगेको त्यसले त देख्यो भन्छ, त्यो सही बोल्छ।
नेपालीले बेकुफ बनाएको थाहा छैन। अस्ति मलाई एउटाले कति गाली गर्यो, गति छाडा लाज नभएको लबस्तारा, यसलाई त पक्न म यो मात्रै कुर्नु पर्दैन, तल मैले जानेको छु। यो के अरे यो मार्का छ नि
त्यस्तो हो। गीता दिदीलाई चाहिँ एउटा कुरा भन्न मन थियो होइन, टेन्सन नगर्नु, छोड्दिनँ यो यिनीहरू यो भेडाहरू त्यस्तै हो, फोटो सोटो उठाउँछन्, पिर नगर्नु है,
फर्यु, तिमी चुपचाप बस है फर्यु भाइ, तिमीलाई भाइ भनेर मानिराखेको छु, तिमीलाई फेरि म
यिनीहरू त्यस्तै हो, उठाउँछन्।
किन उठाउने हो र फोटो? मैले के नचाहिँदो नचाहिँदो के भनेको छु र के गाली गरेको छु र? सुरेशको बुढोमा गएर मजाले 8-10 वटा रोज हानेर आएको सुरेशलाई।
नभन्नु, राम्रो गर्यो हजुर भन्नुपर्छ। अब के गर्नु, जिउ हामीलाई त टिकटकले पैसा दिन्छ, हामीलाई जागिर दिएको हो कि, हजुर हजुर भन्नुपर्छ।
मैले
I love Suresh but I hate doctor. जसले फोटो उठाए पनि जे गरे पनि I hate doctor.
पनि सुरेश भाइले
होइन, सबैले माया गर्ने मान्छे तपाईँ जानुहोस्, तपाईँलाई मन पर्दैन तपाईँ जानुहोस् है, तपाईँ जान सक्नुहुन्छ। तपाईँ को हो? तपाईँ
अरू त मलाई रिस उठेन गीता सिस, तपाईँको र मेरो बिहा गराएको फोटो केवल नेपाल डान्स गरेको दिमाग खराब भयो मेरो बिहान बिहान।
कहिले हेरेको?
ल हेर, तपाईँलाई थाहा छैन, त्यत्रो छाडा गीतमा उठाइरहेको छ।
त्यहाँबाट मैले आज कुकुर र कुकुर बाख्राहरूलाई मैले आज सुट गरेर
म त साँच्ची होला त्यस्तो त म हतपत हेर्दिनँ, कसैले सेयर गर्यो भने मात्रै हेर्ने हो, नभए त।
कहाँ गिता दिदी, तपाईँको त डिसेम्बरसँग बिहे गरिदिएको पो छ त।
भिडियो मैले आज फर पेजभरि हालेको छु।
मलाई पनि त्यसै गर्छ होला, गरोस् गरोस् गरोस्। तर
त्यहाँबाट मैले
कसले त्यस्तो गर्ने रहेछ?
भेटेछु भने, नेपालमा भेटेछु भने नि त्यतिखेर
त्यही भएर आज
त्यो एमपी
थाहा हुन्छ।
मैले गरेको के
हेर अब नेपालमा त टिकटक खुलिसकेको छ।
फोर्टीहरूले हो कि, एमपी फोर्टी त्यो 50 सेन्टहरूले गरे हो।
हेर भाइहरू, नेपालमा टिकटक खुलिसकेको छ। अब खबरदार है, खबरदार, तिमीहरू कहाँ छौ त्यो पत्ता लगाइन्छ नि फेरि।
My God, त्यस्तो पो भइरहेछ।
अँ, त्यही भएर भने त तपाईँलाई टेन्सन नगर्नु भने त मैले त तपाईँले देख्नु होला भयो भने अब कति धेरै उठाएको छ तपाईँकै आइडी बनाएर, ए तपाईँ नाचेकोमा पुरा ए कस्तो तरिकाले पो बनाएको छ त।
थाहा छैन बनाएको छ कि म त कन्चेडी
हो र?
मैले ब्लग हान्दै।
गिता सिस मेरो त्यो देख्ने बित्तिकै कन्चेडी तातेर मैले आज दिनभरि कुकुरलाई बनाएको छु भिडियो
चिनेको छु नि मिस्टर सिस्टर, अघि कुरा निस्किसक्यो त्यो कुरा तपाईँको।
गीता दिदी, उनीहरू भनेको सबैजना यहाँकै साथी हो कि, मेरोमा साथी रहेछ पहिला याङजी याङजी भन्दै आउनेहरूले उठाएको हो कि, मेरो उठाएको छ।
बाख्रा बनाएको छु।
म चाहिँ आमा रे लियो चाहिँ छोरा भनेर मेरो फोटो बनाएको छ। अनि तपाईँ र उता डिसेम्बरको बिहे गराइदिएको छ।
जेबी भाइले के भनेछ, याङ र मेरो बिहे छिटो गर्नु पर्यो, लो बल्ल गर्नु सर अरे।
अहिले भेट्छ अहिले त, अहिले तल बसेर कमेन्ट कुदा न।
My God, म त के गर्नुपर्छ त्यो प्राइभेट साइभेट गर्नुपर्छ कि अब त गाँठेका त्यो
ए पर्दैन, के को प्राइभेट, उठाउने
प्राइभेट गरेर पनि छैन।
म उताको
प्राइभेट
उठाइसक्यो, अब छोडिदिने, डराउनु
भाइहरूसँग त बोल्थेँ राम्ररी होइन,
आइडी प्राइभेट गर्नु पर्दैन होइन।
हुँदैन।
उहाँले यति फोटो भिडियो उठाएर नराम्रो कमेन्ट, नराम्रो ब्याडवर्ड नै युज गर्नुहुन्छ भन्यो भने रियल आइडीबाट युज गर्न सकोस् के।
किन प्राइभेट गर्नु हौ?
त्यो फेक आइडीबाट त को हो को
तर उताको भाइहरूलाई नि के भन्छु, जेबी भाइहरूले हाम्रो कुरा सुनेन पहिला, बुझेन पनि होइन।
होइन।
एकछिन एकछिन, यो समीर भनेको हो।
तर ओइ सँगै
यो यतैको हो,
त जा नि त, तँ जा, तँ जा, त मुलालाई ल तँलाई ब्लक हानिदिएको है, अब त मेरो लाइफमा
मै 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 मै
यतैको हो।
आउन पाउँदैन। लु ल, त गएर
तर
अहिले ब्लक हानिदिन्छु नि फेरि म, फेरि सिकाइ मसँग फ्रेन्डमा छ, फेरि ब्लक हानिदिन्छु नि जामा लाउने।
उता गर है, जे गर्नु मन छ।
यी भेडाहरू हो नि, यी भेडाहरू, यी भेडा।
जाउँ न।
ल जा।
ए भेडाहरू नभन न, हामी सबै नेपाली भेडा हो, चुप। भेडा
पहिला
हामी पनि त भेडै
भन्छ।
त हामी सुन्नु सुन्नु, पहिला पहिला हामी पनि भेरै भयौँ, उनीहरूकै पछि गयौँ होइन।
हो, हामी पनि भेडै हो नि त नि, हामी भेडा भएको होइन त।
तैपनि यो जेबीलाई चाहिँ माथि नल्याउँ, मैले मेरो अनुरोध छ है।
बिचरा ऊ आउँदैन।
आउँदैन आउँदैन, ऊ आउँदैन। लेजेन्ड जेबी किरिसहरू आउँदैन। अनि ऊ आर्यनले त मलाई देखिसहँदैन, मलाई त कराउँछ।
अब भोलि पर्सि अब बिहेमा अब आउँछन् जन्तीमा बाजा बजाउँदै।
होइन, यी लेजेन्डहरूले त पहिला फेरि पहिला पनि हामीलाई गाली गर्थ्यो, अहिले पनि फेरि हामीलाई नै गाली गर्छन् भने।
सबैभन्दा आर्यनले मलाई मन पराउँदैन।
नै उनीहरू गर्दैन,
कसले?
गर्दैन अहिले।
गाली गर्दैन, उनीहरू आउँछन् बोल्छन्।
म उनीहरूको लाइफमा जान्छु त मलाई तान्छ, म जाँदिनँ त।
ए अहिले उनीहरूले गालीको उनीहरूले उठाएको होइन के, त्यो सुरेश र आलियाको एकदम
अरूलाई हो।
ए यो फरिउलाई के गर्ने हो?
सपोर्टर थियो यो एमपी फोर्टीहरूले उठाएको हो के दिदी।
ए होइन, म त अहिले पनि
होइन।
हाम्रै साथीहरूले उठाएको हो के, अरूले होइन।
ए फरिउ, तिमीलाई अहिले हेर न अहिले भाइ।
फरिउलाई म्युट हानिदेऊ न, म्युट हानिदिने कि अब ब्लक हान्ने कि तपाईँको काम।
सुन्नु न, अहिले पनि म त सुरेशको अगाडिमा त छैन त, म त किन मलाई
हेर।
ए जेबी भाइ, त्यो फरुलाई सम्झाउनु त।
त्यो डक्टर।
होइन, मैले भनेको यो MP40, यो 50 चेन, यो खातेहरू, यो भेडा,
uncle कता गयो? ए नबोल्नु है, यहाँ हाम्रो पनि फोटो उठाइदिन्छ फेरि।
यो भेडाहरू किन बोलाएको क्या यो भेडाहरू?
छोडिदिनु।
ए भन्नु त कसरी?